प्रत्येक वर्ष झैँ यस वर्ष पनि मङ्सिर महिनाको शुक्ल पक्ष तिथिमा मनाउँदै आएको सीताराम विवाहपञ्चमी महोत्सव अन्तर्गत विवाह मण्डपमा फूलबारी लीला सम्पन्न भएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकको प्रतिज्ञा अनुसार मिथिलाको राजधानी जनकपुरमा आयोजना गरिएको धनुष यज्ञमा सहभागी हुन अयोध्या नरेश दशरथका ज्येष्ठ सुपुत्र भगवान श्रीराम लक्ष्मण सहित गुरु विश्वामित्र जनकपुर धाम आएको बेला माता सीतासँग फूल टिपिरहेको बेलामा फूलबारीमा जम्का भेट भएको स्मरणमा प्रत्येक वर्ष फूलबारी लीलाको आयोजना हुँदै आएको छ। विवाह मण्डपमा सोमबार साँझ फूलबारी लीलाको आयोजना गरिएको थियो। साताव्यापी कार्यक्रम अन्तर्गत नगर दर्शनबाट सुरु गरिएको छ। सो क्रममा सोमबार फूलबारी लीला, मंगलबार धनुष यज्ञ हुने जानकारी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले जनाएका छन्। सीताराम विवाहपञ्चमी महोत्सव अन्तर्गत बुधबार तिलकोत्सव, बिहिबार मटकोर, शुक्रबार स्वयंवर र शुभ विवाह तथा शनिबार रामकलेवासँग महोत्सवको समापन हुनेछ। यसैबीच भारतको अयोध्याबाट बाजागाजा तथा झाँकीसहित हिँडेकाहरू जन्ती सोमबार महोत्तरीको मटिहानीमा आइपुग्दा भव्य स्वागत तथा सत्कार गरिएको छ।
बोले मातो।